दर्शकबिन नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार। जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँहरूलाई स्वागत छ। राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहको सिफारिसमा नयाँ मन्त्री परिषद गठन गरेका छन्। राष्ट्रपति कार्यालयले शुक्रबार जारी गरेको विज्ञप्ति अनुसार नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम 15 सदस्यीय मन्त्री परिषद गठन तथा कार्य विभाजन गरिएको हो। शुक्रबार नै राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष समारोहमा राष्ट्रपति पौडेल समक्ष नवनियुक्त प्रधानमन्त्री शाहले नेपालको संविधानको धारा 80 बमोजिम पद तथा गोपनीयताको शपथ लिएका छन्। सोही अवसरमा नवनियुक्त अन्य मन्त्रीहरूले पनि शपथ ग्रहण गरेका थिए। प्रधानमन्त्री शाहको शपथ अघि 7 जना ब्राह्मणले शङ्खनाद गरेका थिए। त्यस्तै 108 बटुकहरूले स्वस्ति वाचन र 16 भिक्षुहरूले अष्टमंगल पाठ गरेका थिए। राष्ट्रपति कार्यालय शीतल निवासमा पद तथा गोपनीयताको शपथपछि सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पुगेर प्रधानमन्त्री शाहले पदभार ग्रहण गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता शाहलाई बिहिबार पार्टीले संसदीय दलका नेतामा सर्वसम्मत चयन गरेको थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई झापा निर्वाचन क्षेत्र नम्बर 5 मा पराजित गर्दै सांसद बनेका 36 वर्षीय बालेन्द्र शाह गणतन्त्र स्थापना पश्चातका कान्छा प्रधानमन्त्री हुन्। प्रधानमन्त्री बालेन्द्र शाहले रक्षा र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय आफैसँग राखेका छन्। राष्ट्रपति कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यद्वारा जारी विज्ञप्ति अनुसार दोस्रो वरीयतामा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले छन् भने तेस्रो वरीयतामा गृहमन्त्री सुदन गुरुङ छन्। परराष्ट्र मन्त्री शिशिर खनाललाई चौथो, भौतिक पूर्वाधार तथा यातायात सहरी विकास मन्त्री सुनिल लाम्सालको वरीयता पाँचौं छ। त्यसैगरी ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठ छैटौं, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेल सातौं वरीयतामा छन्। शिक्षा विज्ञान तथा प्रविधि र युवा तथा खेलकुद मन्त्री सस्मित पोखरेल आठौं, स्वास्थ्य तथा जनसङ्ख्या र खानेपानी मन्त्री निशा मेहता नौौं वरीयतामा छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमल्सिना दशौं, संघीय मामिला तथा सामान्य प्रशासन र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावल 11औं वरीयतामा छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतम 12औं, कृषि तथा पशुपक्षी विकास र वन तथा वातावरण मन्त्री गीता चौधरी 13औं, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाह 14औं र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सीता वादी 15औं वरीयतामा छन्। नवनियुक्त अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले शुक्रबार दिउँसो अर्थ मन्त्रालय पुगेर औपचारिक रूपमा जिम्मेवारी सम्हालेका छन्। पदभार ग्रहण गर्दै अर्थमन्त्री वाग्लेले उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग 2081 का महत्त्वपूर्ण सुझाव कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले आयोगको सिफारिस अनुसार राजस्व अनुसन्धान विभाग खारेज गर्ने तथा विभिन्न 15वटा ऐन खारेज वा संशोधन प्रक्रिया तत्काल अघि बढाउने निर्णय गरिएको जानकारी दिए। अर्थमन्त्री वाग्लेले चैत्र 11, 2082 सम्मको आर्थिक स्थिति पत्र 5 दिनभित्र तयार पार्ने र सरकारको निर्वाचन वाचापत्रलाई कार्यान्वयनमा लैजान 100 दिने अर्धवार्षिक तथा वार्षिक कार्ययोजना बनाइने बताए। उनले वाचापत्रलाई आन्तरिकीकरण गर्दै प्रभावकारी कार्यान्वयनतर्फ सरकार अघि बढ्ने उल्लेख गरे। नवनियुक्त गृहमन्त्री सुदन गुरुङले भ्रष्टाचारप्रति शून्य सहनशीलताको नीति अपनाउन निर्देशन दिएका छन्। शुक्रबार मन्त्रालयमा पदबहाली गरेपछि आयोजित स्वागत कार्यक्रममा मन्त्री गुरुङले सेवा प्रवाहलाई सहज बनाउँदै भ्रष्टाचारप्रति शून्य सहनशीलताको नीति अपनाउन कर्मचारीलाई निर्देशन दिएका हुन्। भ्रष्टाचार गरेको पुष्टि भए कसैलाई नछोड्ने उनको भनाइ छ। उनले आफू जनतालाई परिणाम दिने गरी काम गर्न मन्त्रालयको नेतृत्वमा आएको भन्दै एकद्वार प्रणालीबाट शीघ्र सेवा प्रवाह गर्ने व्यवस्था मिलाउन निर्देशन दिए। भ्रष्टाचार नियन्त्रणमा शून्य सहनशीलता अपनाउने भन्दै उनले जेनजी आन्दोलनको मर्म अनुसार सरकार अघि बढ्ने बताए। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले केही गम्भीर अपराधका घटनामा पीडितलाई छिटो भन्दा छिटो न्याय दिलाउन कानुनी सुधार गर्ने निर्णय लिएकी छिन्। शुक्रबार मन्त्रालयमा पदभार ग्रहण गर्दै मन्त्री गौतमले जबरजस्ती करनी र जबरजस्ती करनी पश्चात हुने हत्या जस्तो जघन्य कसुर, यौनजन्य हिंसा, बालबालिकाका सम्बन्धी कसुर लगायतमा पीडितलाई छिटो भन्दा छिटो न्याय दिलाउन कानुनी सुधार गर्ने जानकारी दिइन्। यस्ता घटनामा संलग्नलाई दण्ड सजाय र पीडितलाई शीघ्र न्यायको लागि अपराध संहिता लगायतका कानुनहरूमा देखिएका अवरोध पहिचान गरी अध्ययन गर्ने निर्णय समेत उनले गरिन्। मन्त्री गौतमले कानुनहरूमा देखिएका अवरोध पहिचान गरी अध्ययन गर्न कार्यदल गठन र सम्बन्धित कानुनमा संशोधन कार्य अघि बढाउने बताइन्। नवनियुक्त परराष्ट्र मन्त्री शिशिर खनालले सुशासन र आर्थिक समृद्धिलाई अघि बढाउने गरी काम गर्ने बताएका छन्। शुक्रबार पदभार ग्रहण गर्दै मन्त्री खनालले सुशासनको पक्षमा सेवा प्रवाह गर्ने विषयलाई बढी प्राथमिकता दिएर मुलुकलाई अघि बढाउन ध्यान केन्द्रित गर्ने बताएका हुन्। कन्सुलर सेवा विभागबाट दिइने सेवालाई डिजिटलाइजेसन गर्ने निर्णय आफूले गरेको उनले जानकारी दिए। मध्यपूर्वको द्वन्द्वका कारण नेपाललाई पर्न सक्ने असरप्रति सजग रहँदै आवश्यकता कदम चालिने परराष्ट्र मन्त्री खनालले बताए। राष्ट्र स्वतन्त्र पार्टीले निजामती सेवामा कुनै पनि प्रकारको राजनीतिक हस्तक्षेप, आबद्धता र समर्थन नरहेको स्पष्ट पारेको छ। पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीद्वारा जारी विज्ञप्तिमा यस्तो धारणा सार्वजनिक गरिएको हो। पार्टीले स्थापनाकालदेखि नै सार्वजनिक प्रशासनलाई राजनीतिक प्रभावबाट मुक्त, व्यावसायिक र जनउत्तरदायी बनाउने नीति ल्याएको उल्लेख गर्दै हालै सम्पन्न आम निर्वाचनमा पनि निजामती सेवाको सुदृढीकरणका लागि प्रतिबद्धता व्यक्त गरिएको जनाएको छ। विज्ञप्तिमा पछिल्लो समय निजामती सेवाभित्र विभिन्न समूह वा अभियान सञ्चालन गरी पार्टी र नेतृत्वको नाममा जोडेर भ्रम सिर्जना गर्ने प्रयास भएको प्रति गम्भीर ध्यानाकर्षण भएको उल्लेख गरिएको छ। रासपाले यस्तो कुनै पनि समूह, अभियान वा युनियन शैलीका संयन्त्रहरूसँग आफ्नो कुनै सम्बन्ध, समर्थन वा संलग्नता नरहेको स्पष्ट पारेको छ। पार्टीले कर्मचारीहरूको मुख्य धर्म जनसेवा र पहिचान व्यावसायिकता हुनुपर्ने बताउँदै कुनै पनि राजनीतिक दलको प्रभावमा नपर्न आग्रह गरेको छ। र अखिल नेपाल फुटबल संघ यान्फाका अध्यक्ष पंकज विक्रम नेङमाङले राष्ट्रिय खेलकुद परिषदले 3 महिनाको लागि गरेको निलम्बन बिना शर्त फिर्ता लिनुपर्ने बताएका छन्। यान्फाको शुक्रबार हुने भनिएको अर्ली इलेक्सन बिहिबार सूचना जारी गर्दै स्थगित भएको थियो। यान्फालाई राष्ट्रिय खेलकुद परिषदले 3 महिनाका लागि निलम्बन गरेपछि वर्तमान नेतृत्वले पत्रकार सम्मेलन गर्दै बिना शर्त निलम्बन फुकुवा गर्नुपर्ने माग अघि सारेको हो। यान्फाले अबको नेपाली फुटबलको जिम्मा राष्ट्रिय खेलकुद परिषदले लिनुपर्ने उल्लेख गरेको छ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टप। नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.